अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको निमावि मावि तहको वस्तुगत वा बहुवैकल्पिक प्रश्न अन्तर्गत 40 अङ्कमा सोधिने नेपाली विषयको नमुना वस्तुगत प्रश्नोत्तर निम्नअनुसार रहेको छ। सुरुमा छ, कुनै व्यक्ति वा वस्तुलाई अर्को व्यक्ति वा वस्तुको नजिक राखेर समानता देखाई दाँजियो भने त्यसमा कुन अलङ्कार हुन्छ? क नम्बरमा अनुप्रास, ख नम्बरमा यमक, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा उपमा। यसको सही उत्तर हो घ नम्बरको उपमा। त्यस्तै अर्को छ, उपमा अलङ्कारमा तुलना गरिने वस्तु वा व्यक्तिलाई के भनिन्छ? क नम्बरमा उपमेय, ख नम्बरमा उपमान, ग नम्बरमा वाचक, घ नम्बरमा धर्म। यसको सही उत्तर हो क नम्बरको उपमेय। त्यस्तै अर्को रहेको छ, अलङ्कारमा तुलना गर्नका लागि तोकिएको अर्को वस्तुलाई के भनिन्छ? क नम्बरमा उपमेय, ख नम्बरमा उपमान, ग नम्बरमा वाचक, घ नम्बरमा धर्म। यसको सही उत्तर हो ख नम्बरमा उपमान। त्यस्तै अर्को रहेको छ, अलङ्कारमा तुलना गर्न प्रयोग गरिने शब्दलाई के भनिन्छ? क नम्बरमा उपमेय, ख नम्बरमा उपमान, ग नम्बरमा वाचक, घ नम्बरमा धर्म। यसको सही उत्तर हो ग नम्बरको वाचक। त्यस्तै अर्को छ, उपमेय र उपमानको समान गुणलाई के भनिन्छ? क नम्बरमा उपमेय, ख नम्बरमा उपमान, ग नम्बरमा वाचक, घ नम्बरमा धर्म। यसको सही उत्तर हो घ नम्बरको धर्म। त्यस्तै अर्को रहेको छ, उपमेयमा उपमानको अभेद्य आरोप गरी फलानो नै फलानो हो भनी तोकेर देखाएमा त्यसमा कुन अलङ्कार हुन्छ? क नम्बरमा अनुप्रास, ख नम्बरमा रूपक, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा उपमा। यसको सही उत्तर हो ख नम्बरको रूपक। त्यस्तै अर्को रहेको छ, तलको कवितांशमा कुन अलङ्कारको प्रयोग भएको छ? नाट्यशाला छ आकाश नाचने बिजुली नटी, ताल दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी। क नम्बरमा अनुप्रास, ख नम्बरमा रूपक, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा उपमा। यसको सही उत्तर हो ख नम्बरको रूपक। त्यस्तै अर्को छ, समान गुण नभए पनि अघिल्लो वाक्यमा भनिएका कुरालाई पछिल्लो वाक्यमा प्रतिबिम्बित गरी पुष्टि गर्दा कुन अलङ्कार हुन्छ? क नम्बरमा दृष्टान्त, ख नम्बरमा रूपक, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा उपमा। यसको सही उत्तर रहेको छ क नम्बरको दृष्टान्त। त्यस्तै अर्को छ, तलको कवितांशमा कुन अलङ्कारको प्रयोग भएको छ? उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको हाँचर। क नम्बरमा दृष्टान्त, ख नम्बरमा रूपक, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा उपमा। यसको सही उत्तर हो क नम्बरको दृष्टान्त। त्यस्तै अर्को रहेको छ, तिमी जुन हौ भन्ने वाक्यमा तिमी चन्द्र हौ भन्दा पनि अर्थमा परिवर्तन आएको छैन भने यहाँ कुन अलङ्कार प्रयोग भएको छ? क नम्बरमा शब्दालङ्कार, ख नम्बरमा अर्थालङ्कार, ग नम्बरमा अलङ्कार, घ नम्बरमा अन्त्यानुप्रास। यसको सही उत्तर हो ख नम्बरको अर्थालङ्कार। त्यस्तै अर्को छ, तलको कवितांशमा कुन अलङ्कारको प्रयोग भएको छ? कसले बिगार्दछ विशेष फलामलाई, कसले बिगार्दछ विशेष फलामलाई। क नम्बरमा अन्त्यानुप्रास, ख नम्बरमा छेकानुप्रास, ग नम्बरमा लाटानुप्रास, घ नम्बरमा यमक। यसको सही उत्तर हो क नम्बरको अन्त्यानुप्रास। त्यस्तै अर्को रहेको छ, अलङ्कारको मुख्य आधार के हो? क नम्बरमा वक्र शब्द, ख नम्बरमा अर्थ, ग नम्बरमा वक्रोक्ति, घ नम्बरमा छन्द। यसको सही उत्तर हो ग नम्बरमा वक्रोक्ति। त्यस्तै अर्को रहेको छ, भाषालाई नियमन गर्ने भाषाभित्रै अन्तर्निहित संरचनालाई के भनिन्छ? क नम्बरमा व्यवस्था, ख नम्बरमा व्याकरण, ग नम्बरमा भाषाशास्त्र, घ नम्बरमा वाक्य। यसको सही उत्तर हो ख नम्बरको व्याकरण। त्यस्तै अर्को छ, व्याकरणको सुरुवात कुन भाषिक एकाइबाट हुन्छ? क नम्बरमा रूप, ख नम्बरमा शब्द, ग नम्बरमा पदावली, घ नम्बरमा वाक्य।
यसको सही उत्तर हो क नम्बरको रूप। त्यस्तै अर्को छ, वर्णहरू स्वतन्त्र परिवेशमा हुन्छन्। क नम्बरमा अर्थभेदक, ख नम्बरमा निरर्थक, ग नम्बरमा आश्रित, घ नम्बरमा मुक्त। यसको सही उत्तर हो ख नम्बरको निरर्थक। त्यस्तै अर्को छ, वर्णहरू निश्चित भाषिक परिवेशमा हुन्छन्। क नम्बरमा अर्थभेदक, ख नम्बरमा निरर्थक, ग नम्बरमा आश्रित, घ नम्बरमा मुक्त। यसको सही उत्तर हो क नम्बरको अर्थभेदक। अर्को रहेको छ, नेपाली भाषामा व्यतिरेकी भएर प्रयोग हुने खण्डेतर वर्ण कुन हो? क नम्बरमा बलाघात, ख नम्बरमा सुर, ग नम्बरमा तान, घ नम्बरमा अनुनासिकता। यसको सही उत्तर हो घ नम्बरको आनुनासिकता। त्यस्तै अर्को रहेको छ, नेपाली भाषामा व्यतिरेकी भएर प्रयोग हुने खण्डेतर वर्ण कुन हो? क नम्बरमा व, ख नम्बरमा उ, ग नम्बरमा चन्द्रबिन्दु, घ नम्बरमा प। यसको सही उत्तर रहेको छ ग नम्बरको चन्द्रबिन्दु। त्यस्तै अर्को रहेको छ, विशेषतः वर्णहरूको निर्धारण कुन सिद्धान्तका आधारमा गरिन्छ? क नम्बरमा व्यतिरेकी वितरण, ख नम्बरमा मुक्त परिवर्तन, ग नम्बरमा परिपूरक वितरण, घ नम्बरमा तटस्थीकरण। यसको सही उत्तर रहेको छ क नम्बरको व्यतिरेकी वितरण। त्यस्तै अर्को रहेको छ, नेपाली भाषामा देवनागरी लिपिका कतिवटा स्वरवर्णहरू मात्र व्यतिरेकी अवस्थामा देखिन्छन्? क नम्बरमा 4, ख नम्बरमा 6, ग नम्बरमा 10, घ नम्बरमा 13। यसको सही उत्तर हो ख नम्बरको 6वटा। त्यस्तै अर्को रहेको छ, नेपाली भाषामा देवनागरी लिपिका कतिवटा व्यञ्जन वर्णहरू मात्र व्यतिरेकी अवस्थामा देखिन्छन्? क नम्बरमा 24, ख नम्बरमा 26, ग नम्बरमा 29, घ नम्बरमा 36। यसको सही उत्तर हो ग नम्बरको 29। त्यस्तै अर्को रहेको छ, कुनै विशेष परिवेशमा व्यतिरेकी भएर आउने ध्वनिलाई के भनिन्छ? क नम्बरमा वर्ण, ख नम्बरमा रूप, ग नम्बरमा वाक्य, घ नम्बरमा अर्थ। यसको सही उत्तर हो क नम्बरको वर्ण। त्यस्तै अर्को रहेको छ, वर्णहरू भाषामा कसरी देखा पर्दछन्? क नम्बरमा अर्थभेदक भएर, ख नम्बरमा अर्थ अभेदक भएर, ग नम्बरमा साधक भएर, घ नम्बरमा माथिका सबै। यसको सही उत्तर हो क नम्बरको अर्थभेदक भएर। त्यस्तै अर्को रहेको छ, भाषाका रूप, पद, पदावली, उपवाक्य र वाक्य आदिमा अन्तर्निहित व्यवस्थालाई के भनिन्छ? क नम्बरमा भाषा, ख नम्बरमा उपवाक्य, ग नम्बरमा व्याकरण, घ नम्बरमा रूपावली। यसको सही उत्तर रहेको छ ग नम्बरको व्याकरण। त्यस्तै अर्को रहेको छ, व्याकरण व्यवस्थामा सबैभन्दा सानो एकाइ रूप हो भने ठुलो एकाइ कुन हो? क नम्बरमा पद, ख नम्बरमा उपवाक्य, ग नम्बरमा वाक्य, घ नम्बरमा सङ्कथन। यसको सही उत्तर रहेको छ ग नम्बरको वाक्य। मित्र, अब बोनस स्वरूप केही वस्तुगत प्रश्नहरू यहाँ जोड्न गइरहेको छु। 10 जना लेखकद्वारा लेखिएको उपन्यासको नाम के हो? क आकाश विभाजित छ, ख साबिती, ग अवतार विघटन, घ बकपत्र। यसको सही उत्तर हो क नम्बरको आकाश विभाजित छ। त्यस्तै अर्को बोनस, पागल बस्ती र तरुनी खेती उपन्यासका लेखक को हुन्? क पारिजात, ख सरुभक्त, ग ध्रुवचन्द्र गौतम, घ मञ्जुल। यसको सही उत्तर हो ख नम्बरको सरुभक्त। त्यस्तै अर्को रहेको छ, बीपी कोइरालाद्वारा लिखित मनोविश्लेषणात्मक यथार्थवादी धाराका उपन्यास कुन कुन हुन्? क नम्बरमा तीन घुम्ती, ख नम्बरमा नरेन्द्र दाई, ग नम्बरमा सुम्निमा, घ नम्बरमा माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। त्यस्तै अर्को रहेको छ, विसङ्गतिवादी धाराको पहिलो उपन्यास कुन हो? क नम्बरमा आज रमिता छ, ख नम्बरमा शिरीषको फूल, ग नम्बरमा अन्त्यपछि, घ नम्बरमा डापी। यसको सही उत्तर हो क नम्बरको आज रमिता छ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।